आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट आज बिहिबारको दिन पनि आन्तरिक पर्यटकको निकै चहलपहल छ। माथि आराधन गएर आउनेहरूको त्यत्तिकै हुनुहुन्छ, यहाँ देखिराख्नु भएको छ। र यता पारी एसजेएस रक गार्डनको चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछन्। पार्कभरि अहिले पर्यटकहरू आन्तरिक पर्यटक घुमिरहेछन्। यसरी श्रमसस्कृति पार्कमा हरेक दिन आन्तरिक पर्यटकहरूको चहलपहल एकदम व्यापक छ। विशेष गरी भोलि चाहिँ एसडिबी रोज डे, स्वतन्त्र दिदीबहिनीहरूको रोज डे इभेन्ट हुने भएको कारणले गर्दाखेरि यहाँ सरसफाइ गर्ने कामहरू भइरहेछ। यहाँ फोटो खिच्ने, अहिले यो कलर गरेर अलिकति यसलाई ग्रिन भएको छ, अलिकति फिनिसिङ आइसकेको छ यो रेलिङको पनि। यो रेलिङ चाहिँ स्वतन्त्र दिदीबहिनीहरूको ले जुन मौनता क्षेत्रमा उब्रेको बजेटबाट यो निर्माण गरिएको यो। अहिले अलिकति फिनिसिङ आएको छ, एउटा कम्पनी बनेको छ। यसलाई मान्छे फुत्त जान नसक्ने, नत्र यो गार्डनमा गएर बसिदिने गर्ने भएको कारणले गर्दाखेरि यहाँनिर यो रेलिङको आवश्यकता थियो। यो चाहिँ खाजा खाने पैसाहरू उबारेर दिदीबहिनीहरूले यो बनाइदिनु भएको छ।
त्यही मिलाउनुहोस् न, त्यसरी नै मिलाउनुहोस् न। त्यो के गर्नु अब, त्यो पनि लागेको छैन। त्यही अनुसारले हुन्थ्यो अब।
यहाँ देख्न सक्नुहुन्छ अहिले साना साना बच्चाहरू चाहिँ श्रम संस्कृतिको बारेमा बुझ्नको लागि अहिले श्रम संस्कृति पार्कमा यसरी आएको छ। अहिले यहाँ पार्क घुम्दैछन् यहाँनिर साना साना स्कुलको बच्चाहरू। यस्ता साना साना बच्चाहरूलाई हामीले श्रम संस्कृतिको बारेमा बुझाउन सके भोलिको लागि, भोलिको नेपाल निर्माणको लागि ठुलो सहयोग पुग्नेछ। अहिले फाउन्टेनमा यहाँनिर फोटो खिच्नेको भिड छ अहिले। यहाँ देख्न सकिन्छ होइन। यहाँ पर मितेरी पुलमा देख्न सकिन्छ, यहाँ वारिपारी गर्नको लागि यति सहज भएको छ यो मितेरी पुल। र माथिबाट आउने जाने क्रम अत्याधिक छ। र भोलिको लागि यहाँ निकै तयारी हाम्रो दिदीबहिनीले गरिरहेछन् आजदेखि। अहिले पार्क घुम्न आउनेको लर्को दर्शक महानुभाव यो श्रमसस्कृति पार्कमा देख्न सकिन्छ। यो एसएनएस चौतारा गेटमा भित्र छिर्नको लागि तमत्यार हुन्छ। यो फ्लावर ब्रिज, यहाँ फुलिरहेको फुलहरू देख्न सकिन्छ। यहाँ फ्लावर ब्रिजमा फोटो खिच्नेको निकै भिडभाड देखिन्छ, किनकि यो क्रसिङ ब्रिज भएको कारणले गर्दाखेरि यहाँ वारपार गर्नको लागि यहाँ निकै जाम हुन्छ। तर यो यहाँ देखेको कलर चाहिँ सबैभन्दा पहिला यहाँ हामीलाई एकदम ठुलो मात्रामा सहयोग गर्नुभएको पोखरा निवासी बसन्त राणा हुनुहुन्छ।
उहाँ धराने ज्वाइँ पनि हो, हाम्रो भेना हो उहाँ। उहाँको आर्थिक सहयोगमा यो पुल जीर्ण भइरहेको, निकै कलरहरू बिग्रिसकेको थियो यहाँनिर। यसलाई चाहिँ उहाँको आर्थिक सहयोगमा यो कलर गरिएको थियो, त्यसले गर्दाखेरि यो पुल अहिले हेर्न लायकको भएको छ। नत्र भने यो पुल निकै खराब भइसकेको थियो, कलर उडेर। यहाँ अहिले देख्न सकिन्छ, अहिले निकै भिडभाड देख्न सकिन्छ यहाँनिर। यहाँ फर्किनेको लर्को छ अहिले, आउनेको पनि, आउने जानेको यत्तिकै चहल पहल छ यहाँ अहिले श्रमसस्कृति पार्कमा। यो चाहिँ उहाँको सबैभन्दा पहिला हामीले गरेको ठुलो काम भनेको यही थियो। यो कलर ब्रिजलाई चाहिँ कलर गरे त्यो उहाँको आर्थिक सहयोगमा। पोखरा निवासी हुनुहुन्छ, हाल युके। सबैभन्दा ठुलो आर्थिक सहयोग गर्ने दातामा उहाँ पर्नुहुन्छ बसन्त राणा। र उहाँ यो एसएनएस चौतारामा पनि उहाँको आर्थिक सहयोग छ। एसडिबी रोज गार्डनमा पनि थुप्रै ठाउँमा उहाँले आर्थिक सहयोग हुन्छ। एसडिएस रक गार्डनमा थुप्रै ठाउँमा आर्थिक सहयोग छ। पानीमा पनि गर्नुभएको छ उहाँहरूले, कोका वानमा पनि गर्नुभएको छ। अहिले उहाँहरू हाल युकेमा हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ दिदी भेनालाई। सायदै यो कलर नगरेको थियो भने यो फोटो खिच्नको लायक हुँदैन थियो होला। जसरी यो माथिको भित्ताले अहिले यति यहाँको फोटोग्राफी बिगारिदिएछ होइन। के गर्नु, हामी सक्दैनौँ श्रमदान गरेर गर्दा पनि फेरि अलिकति अब्जस पाएको हुनाले हामीले यसलाई अहिले यतिकै थाँतिराखेका छौँ। यसरी फोटो खिच्दा सबै सिनहरू चाहिँ राम्रो आयो भने जो राम्रो हुन्थ्यो। यतिको कारणले गर्दाखेरि यहाँको एउटा सुन्दरतालाई दाग लागेको छ यतिले गर्दाखेरि। हजुरको नाम चाहिँ के आमा?
मेरो हिरामाया।
हिरामाया राई। ए, भोजपुर भैँसी पङ्खा।
हजुर भन्छ।
हजुर, यहाँ हर्क साम्पाङको पार्क घुम्न आउनुभयो, कति घुम्नुभयो?
हजुर। खै हामीलाई नाति ज्वाइँले घुमाउनु हुँदैछ नआएको कहिले पनि।
ए, उहाँ चाहिँ ज्वाइँ हुनुहुन्छ?
नाति ज्वाइँ, नाति ज्वाइँ
ए, नाति ज्वाइँ। ए लु, अनि अब कति दिन बस्नुहुन्छ धरानमा?
धरानमा अब 2-4 महिना।
2-4 महिना बस्नुहुन्छ। तपाईँ चाहिँ नाति ज्वाइँ।
हजुर, मेरो शम्भु राई।
ए, तपाईँको शुभ नाम भन्नुहोस् न। ए, समु राई।
हजुर,
तपाईँ चाहिँ धरानमै बस्नुहुन्छ?
धरानमै।
ए, भनेपछि उहाँलाई कहाँ कहाँ घुमाउनु भयो?
यहाँ अहिले धरानको यो पार्क, एसटी पार्क पुरै घुमाउँदैछु।
ए, माथि आराधन लानुभयो?
लगेको छैन, अब जाने नेक्स्ट हजुर।
ए, आराधन, पारी एसडिएस रक गार्डन, यो चाहिँ एसडिबी रोज गार्डन भन्छ।
हजुर।
यो चाहिँ दिदी बहिनीहरूले आफै श्रम गरेर बनाउनु भएको, श्रमदान गरेर अनि 59 दिनमा बनाइसक्नु भएको।
हजुर हजुर हजुर, सरकारले होइन।
अब भोलि छ यहाँ ठुलो, यहाँ उहाँहरूको नाचगान गर्ने एक वर्ष पुगेकोमा, भर्खर एक वर्ष पुग्छ भोलि 2 गते।
हजुर। ए
भोलि चाहिँ दिदी बहिनीहरू पुरै यहाँ नाचगान गर्ने गर्नुहुन्छ। कति वर्ष पुग्नुभयो आमा?
90 पुगेर 91, 91।
91 वर्ष। अझै हिँड्नुहुन्छ?
अलिअलि।
आमामामा, लु अझै 100 वर्ष पुग्नु होला। फेरि अर्को वर्ष पनि यहाँ घुम्न आउनुहोस् है।
हस् हजुर।
अनि यहाँ हाम्रो दिदीबहिनीहरूलाई के भन्नुहुन्छ त, यसरी पार्क बनाइदिनु भयो?
खै हजुरहरूलाई अब के के भन्नु पर्ने हो जान्दैन।
धन्यवाद दिनु पर्यो है, किन दिदीबहिनीहरूले यो बनाइदिनु भयो।
हजुर
हर्क साम्पाङको एउटा सपना होइन।
हजुर,
हर्क साम्पाङलाई भेट्नुभयो?
जान्दिनँ कोही,
ए, भेट्नु भएको छैन?
खोइ जान्दिनँ, लोटो लाठी छु के जान्नु।
ए लु मासतिर नै घुम्नु होला है।
हस् हजुर, हस् हजुर।
ल हुन्छ, धन्यवाद। ल उहाँ 91 वर्षको आमा अहिले श्रमसस्कृति पार्क घुम्न आउँछ, एसटिभी रोज गार्डन।
धेरै कुरो त उहाँलाई थाहा छैन, तथापि उहाँले यो पार्कहरू घुम्नको लागि आउनु भएको छ। र यसरी हामीले हरेक बच्चा, वृद्ध, युवा सबैको लागि यहाँ पार्क बनाएका छौँ। यो पार्क सबैको लागि हो, विशेष गरी वृद्धहरूको लागि यहाँ सहज छ। हाइवेको नजिकै यहाँनिर बनेको हुनाले यहाँ चाहिँ सहज छ पार्कमा आउनलाई। यसरी निकै वारिपारी गरेर अहिले निकै सहज भएको छ यो मितेरी पुलले। यो मितेरी पुल बनाइदिनु हुने सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको कारणले गर्दा यहाँ आउनुहुने पर्यटकलाई निकै सहज भएको छ।
औ सिमल काट्छ कता वारिपारीकै भिडियो बनाइसक्यो भरे।
यहाँ लाइन लागेर आउनुभयो यहाँनिर। नमस्कार हजुर,
नमस्ते।
घुम्नुभयो पार्क?
हजुर, घुमिँदैछ, भर्खर भर्खर आएको।
हजुर हजुर।
हाम्रो
अनि परिवारसहित आउनुभयो?
जे मेरो परिवार सुद्धै दिदी सबै फ्यामिलीहरूसँग आउँदैछु यहाँ हाम्रो।
हजुर हजुर। ल, श्रमसस्कृति पार्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद
यहाँ अहिले भोजपुरबाट 91 वर्षको आमा पनि आएर घुमिराख्नु भएको रहेछ, यहीँ बसिराख्नु भएको छ।
ए हो, उहाँलाई भेट्नु पाएँ भने भाग्यमानी ठान्नेछु।
एकदम रमाइलो। यहाँ पर हुनुहुन्छ, उहाँ घुमिराख्नु भएको छ।
हुन्छ, हामी एकछिन यतातिर यसो घुम्दैछौँ।
अनि हजुर,
मेरो चाहिँ पहिलो दफा हो यहाँनिर।
ए पहिलोपटक आउनुभएको?
हजुर, पहिलो दफा हो।
हजुर
युट्युबतिर मिडियातिर त हेरिरहन्छु हाम्रो मेयरज्यूले जुन काम गरिराख्नु भएको छ।
हजुर।
पहिला म खास युकेबाट आएको,
ए हजुर, युकेबाट आउनुभयो। हजुर
एक महिना भयो। अब अन्तिम अन्तिम भयो, अन्तिम अन्तिम भएको बेला एक दफा यसो हेरेर जाउँ, घुमेर जाउँ भनेर लागेर यहाँ आइरहेको छु।
हजुर हजुर। अनि यो तपाईँ 21-13 भित्रै पर्नुभयो?
यो मितेरी पुल यो मभन्दा सिनियर ग्रुपले बनाउनु भएको, 21-13 भनेपछि अलिकति सिनियरले बनाउनु भएको।
हजुर हजुर हजुर। होइन, 21-13देखि 17सम्मै छ सबै।
ए उता इन्टेक हो, इन्टेक हो।
इन्टेक चाहिँ 21-13देखि 17सम्मकै छ।
ए हजुर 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 हजुर, 21-17सम्म।
हजुर हजुर
हजुर, यो सबैको हो यो। हजुर, यो भित्रकै पऱ्यो।
हजुर हजुर
हजुर, यो भित्रकै परेको। तर यहाँ हाम्रो नम्बरी म चाहिँ 80को इन्टेक हो, 1980को इन्टेक हो।
हजुर
अनि हाम्रो नम्बरीहरूले पनि यहाँनिर केही कुरा बनाउनु खोजिराख्नु भएको छ।
हजुर
त्यसको लागि भर्खरै एकजना हाम्रो नम्बरीले सुरु गरिराख्नु भएको छ। यसको डिटेलली चाहिँ पछि उहाँहरूले दिनुहुन्छ होला।
हजुर। मिते गोर्खा चौतारीमाथि बन्दैछ।
गोर्खा चौतारी चाहिँ फाल्टै हो, उहाँहरू फाल्टै हो।
हजुर
जे होस् हामीबाटै नै उहाँ त्यो पनि भइरहेछ।
हजुर।
तर हामीले चाहिँ आफ्नै नम्बरीको, हजुर नम्बरीको चाहिँ यहाँ केही गर्न खोजिरहेका छौँ हामीले।
ए नम्बरीकै मात्रै? ओहो, लु लु, एकदम तपाईँहरूलाई स्वागत छ। लु, यसरी होइन, अब यो हुनु सबै पब्लिकले बनाएको हो, कुनै बजेटबाट होइन।
धन्यवाद। हजुर हजुर हजुर।
तपाईँहरूलाई थाहा छँदैछ होला, यो चाहिँ दिदीबहिनीहरूकै श्रमदानबाट बनेको हो।
हजुर
यसरी एउटा बगरलाई फुलबारीमा परिणत गर्नको लागि हाम्रो दिदीबहिनीहरू औरत हुनुहुन्छ, श्रमदाताहरू, दाताहरू, तपाईँहरू जस्तो दाताहरू हुनुहुन्छ होइन, हरेक अभियानमा सहयोग गर्नुहुन्छ।
हजुर हजुर।
यसरी हामी संसार जोडेका छौँ।
भरसक
सबै संसार जोडेको कारणले गर्दा यो निर्माण सम्पन्न भयो।
भरसक अब योभन्दा अझ बढी हाम्रो अर्को चिन्डे डाँडामा हाम्रो के अरे सुम्निमा पारुहाङको चाहिँ स्ट्याचु बन्दैछ।
सुम्निमा पारुहाङ। हजुर
त्यसमा त्यो बनेपछि झन् साह्रो दामी राम्रो हुन्छ होला भन्ने आशा छ।
हजुर, एकदम एकदम एकदम।
हजुर
त्यो हरेक हिसाबले, त्यो आस्थाको हिसाबले हुन्छ, त्यो पर्यटकीय क्षेत्रको हिसाबले हुन्छ होइन, धेरै हिसाबले त्यो चाहिँ धरानको एउटा आयको एउटा स्रोत, धरानमा आउने पर्यटकहरूको एउटा रोजाइमा पर्न सफल हुन्छ।
हजुर हजुर।
यति पार्क बनाउँदा नै यत्रो आउनुहुन्छ, दिनमा हजार, लगभग 500 भन्दा उँभो नै आउनुहुन्छ यहाँ।
आइराख्नु भएको रहेछ। त्यही त म यहाँ आएपछि अचम्म लाग्यो, यति धेरै मान्छेहरू अहिले पनि आइराख्नु भएको रहेछ है।
हजुर,
ठिकै छ, हुन्छ, धन्यवाद तपाईँलाई।
ल हुन्छ त, thank you.
मेरो नाम चाहिँ बुद्धिराज जिमी,
हजुर
युके नर्थ हल बस्छु, लन्डन नर्थ हल।
हजुर।
हाल मेरो स्थायी बसोबास चाहिँ उर्लाबारी मोरङ हो, उर्लाबारी मोरङ।
ए लु त, ल thank you, हुन्छ, thank you हजुर।
Thank you, धन्यवाद।
ल, उहाँहरू ओर्लाबारीबाट आउनुभएको रहेछ श्रमसस्कृति पार्क हेर्नलाई। यसरी श्रमबाट बनिएको पार्क हेर्नको लागि हरेक दिन हजारौँ पर्यटकहरू यहाँ आउनुहुन्छ। हजारौँ पर्यटकहरूले यो पार्कको गुणगान गाउनुहुन्छ। यसरी श्रमबाट यसरी यो पार्कलाई हेर्नको लागि संसारभरिका पर्यटकहरू लालायत हुनुहुन्छ र हरेक दिन यसरी हेर्नको लागि आइराख्नुहुन्छ।
रेडी? ल ओके ओके दाइ।
ल, सम्पूर्णमा नमस्कार छ। संसारभरि छरेर रहेको हाम्रो शुभचिन्तक दाता श्रमदाताहरूमा हाम्रो एसडिबी रोज गार्डन को वार्षिकी भोलि फागुन 2 गते एक वर्ष ठ्याक्कै पुग्दैछ। त्यसै अवसरमा एसडिबी रोज डे मनाउने एउटा जुन निधो गरिसकेका छौँ र भोलिको तयारी भइरहेछ। हाम्रो स्वतन्त्र दिदीबहिनीको अध्यक्ष हाम्रो विष्णु दिदी यहाँ हुनुहुन्छ। उहाँहरू 3 दिनदेखि यहाँ लागिराख्नु भएको छ। फाउन्टेनहरू सफा गऱ्यौँ होइन, अहिले यसको कम्पाउन्डहरूदेखि लिएर सबै अझै भोलि पानी सानी लगाएर बिहान सफा गर्ने योजना छ, अझै केही छ चाहिँ। र यसरी यो एसडिबी रोज डे मनाउनको लागि हाम्रो दाता जुन फाउन्टेन निर्माणकर्ताहरू हुनुहुन्छ मणि लोहरुङ र भरत लोहरुङ र उहाँको परिवार, उहाँहरूले चाहिँ हरेक वर्ष एसडिबी रोज डेको लागि भनेर आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाए अनुसार पहिलो वर्ष पनि पहिला पनि 20,000 रुपियाँ खाजा खानालाई उहाँले छुट्याइदिनु भएको थियो एक्स्ट्रा यो फाउन्टेन बाहेकको। र यसपालि पनि 20,000 आर्थिक सहयोग गरिदिनु भएको छ दिदीबहिनीलाई खाजा खानाको लागि भनेर। र फेरि हामीलाई दिदीबहिनीहरूलाई हौसला स्वरूप रुम्जाटार घर हो, हाल चाहिँ युके हुनुहुन्छ, मेरै नाम राखेको हुन्छ रामप्रसाद गुरुङ र अरुणा गुरुङ ज्यूबाट चाहिँ फेरि 10,000 दिदीबहिनीहरूलाई त्यो चाहिँ खाजा खाए पनि कोषमा राखे पनि भन्नुभएको छ होइन। अब खाजा खाएर उठ्यो भने त्यो चाहिँ कोषमा राख्दा नि भयो। 10,000 अघि तुरुन्तका तुरुन्त पठाएर यहाँ मैले यहाँ लिएर यहाँ अध्यक्षज्यूलाई चाहिँ यहाँ ह्यान्डओभर गर्न लागिरहेको छु। र साथसाथै उहाँले चाहिँ माहाबिर पुन दाईको के अरे सम्झना होइन, के अरे अनि अविरल यात्रा भन्ने बुकको लागि 20,000 छुट्याइदिनु भएको छ। त्यो पनि अहिले बेलुका भानुचोकमा त्यो चाहिँ यहाँ लिँदैछ। 10,000 चाहिँ यहाँ हाम्रो अध्यक्षज्यूलाई मैले दिँदैछु है। 1 2 3 4 5 6 8 9 10। लु यो चाहिँ उहाँले चाहिँ रोज गार्डनदेखि लिएर सबै मौनता सबै हरेक ठाउँमा उहाँले सहयोग नगरेको ठाउँ छैन। सुम्या पारोहङमा सुरुमै उहाँले गर्नुभएको थियो, जो सुम्या पारोहङमा त होइन, यसरी हरेक अभियानमा चाहिँ उहाँले आर्थिक सहयोग गरिदिनु भएको छ। र यो चाहिँ दिदीबहिनीहरूलाई हौसला स्वरूप भनेर रोज गार्डनमा के अरे मौनतामै फेरि पछि पनि थपिदिनु भएको थियो उहाँले। पहिला गरेर पनि त्यो हाम्रो एउटा केही भएको थियो काण्ड, त्यस पछाडि चाहिँ दिदीबहिनीलाई एकदम हौसला स्वरूप भनेर फेरि थपिदिनु भएको थियो। फेरि दिदीबहिनीहरूलाई यो 10,000 थप्ने छ। हाम्रो अध्यक्षज्यूलाई मैले यहाँ ह्यान्डओभर गरेँ ल।
ताली बजाउनु दुईजना मात्रै भयो।
ल ल ठिक छ, भोलि खानेमा सबै भइन्छ। लु अध्यक्षज्यूले यसो
केही
धन्यवाद ज्ञापन।
धन्यवाद गरिदिनुहोस् न।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबै स्वतन्त्र दिदीबहिनीको टिमबाट है। धेरै दिदीबहिनीहरूले दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भनेर होला उहाँहरूले यसरी माया गरेर पठाउनुहुन्छ होइन। तपाईँले पठाउनु भएको हामीले एकदमै सदुपयोग ठिक ठाउँमा गर्छौँ। हामी कोषमा पनि राख्छौँ, खर्च पनि खान्छौँ होइन। अब यसरी सम्झेर पठाउनु भएको छ उहाँले पनि विदेशमा दुःख गरेर अलिकति चुडाएर पठाउनु भएको हो। धेरै दिदीबहिनीहरूले दुःख गर्नुहुन्छ भनेर होला। एकदमै thank you, धन्यवाद दिन चाहन्छौँ हामी सबै स्वतन्त्र दिदीबहिनी समूह टिमबाटै हामी धन्यवाद दिन चाहन्छौँ।
अब गर्मी गयो भने त चिसो पनि आउँछ है क्या। अब त भ्लगिङ पनि गर्छु कि म नि। अनि हजुर मेरो रामप्रसाद राई च्यानल छ। मैले यहाँ यो चाहिँ मेरो मुटु भन्छ दिदीबहिनी, दिदीबहिनीहरूले यो चाहिँ कस्तो भने यो पार्क चाहिँ यो चाहिँ स्पेसल्ली दिदीबहिनीहरूले मात्रै 59 दिनमा श्रम गरेर बनाउनु भएको। डिजाइन चाहिँ मैले गरेँ र उहाँहरूलाई गाइड चाहिँ मैले गरेँ। अनि सम्पूर्ण संसारभरिको दार्जिलिङबाट पनि कतिले यहाँ सहयोग गर्नुभएको छ होइन, सिक्किमबाट अनि संसारभरि आर्थिक सहयोग गर्नुभएको उहाँले। अनि दिदी बहिनीहरूले चाहिँ आएर यहाँ बेल्चा हान्ने, मसला बनाउने होइन, खाल्डो खन्ने, यो रोजहरू सबै दिदी बहिनीहरूले आफै रोपेको।
हजुर
यो चाहिँ डाइरेक्ट कलकत्ताबाट हामीले 600 पिस ल्यायौँ अनि डाइरेक्ट उहाँबाट ल्याएर यसरी रोपेको।
हजुर
यहाँ चाहिँ बगर थियो पहिला, यस्तै खोला ठ्याक्कै यस्तै थियो, यस्तै बगर हो होइन।
हजुर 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 हजुर
त्यसलाई चाहिँ हामीले मैले अलिकति डिजाइन लिएर होइन यसरी गरेको हुनाले अनि यो चाहिँ स्पेसल्ली सायद संसारमा कम्ती नै होला अब दिदी बहिनीहरू होइन ले प्रत्यक्ष यहाँनिर श्रम गरेर बनाएको भनेर, त्यो भएर नि यहाँ अलिक विशेष पार्क हो क्या यो चाहिँ।
हजुर
अनि यो झाँक्री दह पनि त्यसरी नै दिदी बहिनीहरूलाई लगाएर बनाएको।
हजुर
अनि यो माथि मौनता भन्ने छ, एउटा ग्रिन बुद्ध थिममा हामीले बनाएको छौँ, त्यहाँ बुद्धको सानो राखेको छौँ।
हजुर
त्यो पनि दिदी बहिनीहरूले नै त्यहाँ पनि गरेर यहाँ लगभग 3वटा प्रोजेक्ट सकेर अहिले दिदी बहिनीहरू चाहिँ सहर केन्द्रित, सहरको त्यो चोकहरू हुन्छ नि, त्यस्तो ब्युटिफिकेसनमा अहिले लाग्नु भएको छ।
ए
स्वस्तिक चोक भन्ने ठाउँमा चाहिँ अहिले त्यो काम भइरहेछ, हप्ताको 2 दिन गरिन्छ त्यहाँ।
ए
अनि यसरी यहाँ चाहिँ दिदी बहिनीहरू चाहिँ एउटा भनौँ न वुमेन इम्पावरमेन्टको काम पनि गरिरहेछौँ, सँगसँगै केही एउटा संरचना निर्माण भयो।
हजुर
अब यसो हेर्दाखेरि त्यस्तो भयङ्कर त छैन, तर बिना बजेट बनाएको
छैन हजुर
भनौँ न नन स्किल होइन, अनि बिना बजेटबाट बनाएको हुनाले अब धेरैजनाले चाहिँ यो विशेष मानिदिनुहुन्छ क्या।
हजुर हजुर हजुर। अब यसको पनि एउटा स्टोरी छ, यसको पनि एउटा स्टोरी भयो।
हजुर,
अनि त्यो माथि एउटा आराको पनि स्टोरी के हो, त्यो पनि छ?
स्टोरी छ त। त्यो चाहिँ आरा धरान भनेको चाहिँ पहिला अब यो एरियामा चाहिँ धेरै रुखहरू थियो नि त, रुखहरू भएको हुनाले यहाँबाट चाहिँ आरा काटेर काठ काट्ने एउटा चलन थियो।
हजुर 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 ए हजुर हजुर
अनि त्यो काठ काट्दा काट्दै अनि त्यो काठ काट्नुलाई त्यो बनाइन्छ नि, त्यो ऱ्याक जस्तो बनाइन्छ, त्यसलाई चाहिँ धरान त्यहाँ चढाएर माथिबाट आरा दुई किसिमको हुन्छ, एउटा त्यो सानो ह्यान्डी हुन्छ, एउटा चाहिँ ठुलो आरा।
हजुर हजुर अँ हजुर ए हजुर हजुर
यहाँ चाहिँ विशेष ठुलो आरा चलाउँदो रहेछ।
ए
अनि त्यसो हुँदै हुँदै अनि धरान चाहिँ इस्टाब्लिस भएको हो क्या खासमा चाहिँ।
हजुर।
अनि त्यसबाट त्यसको अनि हिस्ट्री हो त्यो चाहिँ। माथि जानुभयो तपाईँहरू?
अब जाने भने कहाँबाट जाने हो? यताबाट यता जाने होइन?
यहाँ बाहिर निस्केर जानुपर्छ, अलिकति माथि हो, 2 मिनट हो।
म हुन्छ हुन्छ, म हामी जाउँ है, अब ढिलो हुन्छ कि।
लु, दार्जिलिङबाट आउनुभएको छ, तपाईँहरूलाई welcome छ हाम्रो संस्कृति पार्कमा।
Thank you.
अझै भनिदिनुहोस् उता नि, प्रचार गरिदिनुहोस्।
उता पनि तपाईँहरूको बारेमा हामी
हुन त अब दार्जिलिङ पनि राम्रो राम्रो रक गार्डनहरू छ उता पनि होइन, तर यो चाहिँ नन बजेटबाट बनेको हुनाले अलिकति विशेष हो यो चाहिँ भन्नुपर्छ।
एकदम आउनुहोस् न ब्लग बनाउनु। हजुर विशेष हजुर हजुर।
एकदमै राम्रो छ है।
हजुर, तपाईँलाई कस्तो लाग्यो?
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो अरे क्या?
मलाई त अब किनभने यहाँनिर चाहिँ धरान चाहिँ फर्स्ट टाइम आयो होइन।
ए, फर्स्ट टाइम आउनुभएको? हजुर
हजुर, यसरी अब यो पार्कहरू घुम्नु पाउँदा चाहिँ अब आफूलाई पनि यस्तो आनन्द आयो अझै, किन यहाँको अब धरानको चाहिँ उन्नति प्रगति हुँदै जाओस् त्यति नै अब है, अझै घुम्नहरूको लागि अब प्रायः
हजुर
अझै राम्रो धेरै अझै ठाउँहरू बनाओस् होइन,
मान्छे राम्रो आउनु बनाओस्, आउनु परोस्, फेरि फेरि अर्को समयमा आउँदा चाहिँ अझै
हजुर।
टुरिस्टहरूको होइन, टुरिस्टहरू आओस् अझै।
राम्रो होस् भन्ने।
अनि मेयर हर्क साम्पाङज्यूलाई के सन्देश दिनुहुन्छ तपाईँहरू? उहाँकै कन्सेप्ट हो सबै हुनु त होइन यो संस्कृति पार्क।
हजुर, उहाँलाई अब के भन्नु, अब तपाईँ होइन खास भन्नु म चाहिँ नेपालकै हो होइन, तर म चाहिँ बिहा भएर दार्जिलिङ आएको हो होइन।
हजुर, ठिक छ।
मेरो सासू हो, मेरो नन्द हो उहाँ चाहिँ होइन।
ए
अब तपाईँ हर्क साम्पाङलाई चिन्नुहुन्छ होला, मैले भनेको थिएँ नि, यहाँको मेयर हो, एकदम राम्रो हुनुहुन्छ होइन।
हजुर।
अब के भन्नु अरू, के भन्नु अरू, के भन्नु, तपाईँहरू भन्नुहोस् न।
अब उसको लागि होइन, अब तपाईँले भन्नुभयो होइन, तर पनि अब हामी त नयाँ अब आइरहेको छ।
हर्क साम्पाङले नै गर्नुभयो होइन,
हजुर, उहाँकै कन्सेप्ट हो सबै।
हजुर, उसले नै अझै राम्रो बढाओस् होइन, अब राम्रो बढावा दियोस् धन्यवाद उनलाई।
कन्सेप्ट है, उहाँले गर्नुभएको है। अझै धन्यवाद उहाँलाई, यसरी घुम्नु पायौँ नि त हामी।
हजुर
एटलिस्ट उहाँले नबनाइदिएको भए त अब हामी यस्तो त देख्ने पनि थिएन नि त, उहाँले गर्दा त हो।
थिएन।
हजुर।
त्यही भएर उहाँलाई अब thank you, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ सुस्मिता लिम्बू, उहाँ निताया सुब्बा, अब उता सुब्बा भन्छ नि दार्जिलिङतिर।
हजुर हजुर हजुर।
उहाँ चाहिँ
मेरो नाम चाहिँ ज्योत्सना
ए हजुर,
ज्योत्सना प्रधान, उहाँ चाहिँ
नानी।
सानो पर्यटक।
नानी छोरी
छोरी।
ल
ल
उहाँहरू चाहिँ हिजो आउनुभयो है, तपाईँहरू हिजो आउनुभएको।
ल, एकदम खुसी लाग्यो।
ल हुन्छ
हुन्छ हुन्छ, यसो घुमेर हामी
ल ल ल ल,
हुन्छ
जाउँ है।
हुन्छ, घुमेर आउनुहोस् है।
Thank you
ल
ल ल,
तपाईँहरूलाई।
हुन्छ ल उहाँहरू चाहिँ दार्जिलिङ।
तपाईँको भ्लग कहिले हेरौँ यो?
अहिले भरे बेलुका हुन्छ।
है।
अर्दै दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्र आएको छु। हिजो त्यस्तो मजाले बढालेको ठाउँमा आज पुरै यस्तो भएछ, पातै पात भयो। अब चैत वैशाख लाग्यो, त्यसो भएको कारणले गर्दाखेरि हो यो। अब भन्नेमा यहाँ झाडु लाउन थालेँ है म चाहिँ। अब झाडु लिएर आएको छु यहाँनिर। ल,
एकछिन ल, यहाँ अब एकछिन ल भन्नु।
ए लेखिसकेको छु दाजु, म पढ्दैछ, ए यसमा चाहिँ
ऊ त सिग्नेचर त गराउनु पर्छ नि त्यहाँ त। डाक्टर साहबले सिग्नेचर गर्दै बस्नुहुन्छ कि
यहाँ चाहिँ हाम्रो डाक्टर महावीर पुनज्यूले चाहिँ एक कार्टन किताब चाहिँ यहाँनिर।
यो चाहिँ हाम्रो रुम्जाटार निवासी हुनुहुन्छ रामप्रसाद, मेरै नाम राशिको हुनुहुन्छ रामप्रसाद गुरुङ र अरुणा, उहाँको धर्मपत्नी अरुणा गुरुङको नाममा 20,000 बराबरको यो बुक चाहिँ हामी किन्दैछौँ अहिले। अनि यहाँ महावीर पुन दाइले यहाँ सिग्नेचर पनि गरिदिनु भएको छ यहाँ रामप्रसाद गुरुङ भनेर होइन, नामै लेखेर दुईटामा चाहिँ, अरूमा चाहिँ सबैमा होइन। यहाँ अरुणा गुरुङ 20,000 बराबरको जम्मा 26वटा किताब चाहिँ अहिले किनेर यहाँनिर अरूमा चाहिँ ह्यान्डओभर गरिराख्नु भएको छ, यहाँ सिग्नेचर गरिराख्नु भएको छ। अब यो सिग्नेचर गरेपछि 26वटा हामी लिँदैछौँ। क्यास पेमेन्ट भइसकेको छ है। यो धरानमा आए पछाडिको आज यो सायद व्यापक आज सकिनलाई स्टकै आउट हुन सक्यो भन्ने समाचार आइसकेको छ। र यसरी अत्याधिक मात्रामा धराने जनताहरूले देश विदेशबाट किनेर सहयोग गरिराख्नु भएको छ। यो सहयोग डाक्टर महावीर पुनलाई नभएर एउटा देश बनाउने उहाँको सपना सङ्कल्पलाई पुरा गर्नका लागि संसारभरिबाट सहयोग भइरहेछ। अझै पनि उहाँ निकै दिन बस्नुहुन्छ यहाँ। अझै हामी प्रत्येक भानुचोकको बेलुकीको कार्यक्रममा यहाँ हेलो, यहाँ तपाईँहरूले यदि ठाउँ थाहा भएन भने भानुचोकमा सिधै आउन सक्नुहुनेछ। थुप्रैजनाले कहाँ लिने लिने भन्ने धेरैले भइरहेको छ। स्कुलहरूमा पनि क्याम्पेन भइरहेछ र सार्वजनिक रूपमा चाहिँ हाम्रो भानुचोकमा हरेक दिन हुने हुनाले भानुचोकमा आइदिनुमा हार्दिक अनुरोध गर्दछौँ।
यो चाहिँ राम्रो हो
लाइन प्याक भयो, छिटो गरौँ।
एकछिन
कतिवटा बाँकी छ?
उताबाट ल्याएर यहाँ उभिनु ल, एकछिन यो सकिहाल्नु पहिला।
यता गराउन, हाम्रो यताको चाहिँ लाइनको चाहिँ उभिने चाहिँ त्यहाँ पछि गराउन।
एकैछिन ल।
ए
यो 20,000को।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुन दाईको हस्ताक्षर सहितको उहाँको आत्मकथा लिनको लागि अहिले घण्टाघरको प्राङ्गणमा छौँ हामी।
कसले गरेको भन्नु न, माइकमा भन्नु न, रामको बारेमा।
यो चाहिँ रुम्जाटार निवासी हुनुहुन्छ रामप्रसाद गुरुङ, मेरै नाम राशि र अरुणा गुरुङ ज्यूबाट चाहिँ 20,000 बराबरको महावीर डाक्टर महावीर पुन दाजुको बुक चाहिँ यहाँ हामी किनेर छौँ।
फर्कँदैन, कसैलाई पर्खँदैन। त्यसैले
उहाँलाई हामी यो पठाइदिनेछौँ।
संसारले चिनिसक्नु भएको आदरणीय व्यक्तित्व डाक्टर महावीर पुनको आत्मकथामा चाहिँ यहाँ आउनु।
जानु अब लाइनमा।
बन्द गरेर भनेर राख्नुहोस् है।
आदरणीय दर्शक महानुभावहरू, डाक्टर महावीर पुन दाईको सम्झना, सङ्कल्प र अविरल यात्राको उहाँको
समयको मनोरञ्जन लिनुहोस्, किनभने सिङ्गो खाएर सकिन्छ होइन दाइ? तपाईँको 750 देश र कल कारखानाको
आत्मकथाको धरानको आज छैटौँ दिनको यो भानुचोकको अत्याधिक भिड भइरहेछ। साँच्चै नै उहाँको देश बनाउने एउटा सङ्कल्प पुरा होस् भन्दै धराने जनताहरूबाट अत्याधिक मात्रामा उहाँको पुस्तकहरू खरिद गरिराख्नु भएको छ र संसारभरि रहनुभएको सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ।
नलिनु खुल्ला 750 कसैलाई पर्छ आउनुहोस्। आज एकदम गर्वको मौका तपाईँहरूलाई।
विशेष गरी रामप्रसाद राई रुम्जाटार र अरुणा गुरुङ हाल युके हुनुहुन्छ।
आउनुहोस्, आउनुहोस्। यो 750 मात्र,
उहाँहरूबाट अहिले 20,000 थान किताब खरिद गरेर अहिले मैले राखिसकेको छु र यसरी अझै थुप्रै किताबहरू हामीले किन्नु पर्दछ।
750मा ज्ञान पनि पाउँछ होइन, अनि यसको उत्पादकता,
प्रत्येक घरमा 52,000 घरमा उहाँको एउटा पुस्तक हुनुपर्छ भन्ने मान्यता राख्छौँ।
एउटा इच्छा आउनुहोस्,
त्यसै गरी सङ्घ संस्था स्कुलहरूमा यदि हामी उहाँको ज्ञानलाई सही तरिकाले हामीले लिन सक्यौँ भने पक्कै पनि देश बनाउने उहाँको सङ्कल्पमा हामी पनि एउटा कोसे ढुङ्गा बन्न सक्दछौँ।
आउनुहोस्। ढिलो भयो भने ट्रेन छुट्छ, सहयोग गर्नुपर्छ।
हाम्रो एउटा सानो सहयोगले एउटा उहाँको सपना साकार हुनेछ भन्दै कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो यो अपडेटबाट म बिदा हुन चाहन्छु।
धराने जनताले एकदम भरपुर सहयोग गरिरहनु भएको छ। सम्पूर्ण धराने सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। हामीले सम्पूर्ण सहयोगी मन भन्ने धरानेहरूलाई धन्यवाद दिनुपर्छ।
फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला।
यो मिना सिमक दिदीको लाइभमा चाहिँ एकदम भिडियो राम्रो छ, सहयोग गर्नुपर्छ है, सहयोग गर्नुपर्छ। धन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भन्नुहोस्। आउनुहोस्, मन ठुलो बनाएर आउनुहोस्। 750 केही होइन। अहिले यहाँ एउटा ढोका खुल्ला छ, पुस्तक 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 खरिद गर्नुको लागि ढोका खुल्ला छ। अब हाम्रो भोलि पनि फेरि।